थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ किसानसँग सीधा कुरा कार्यक्रम हेलो किसानमा म लक्ष्मीको तर्फबाट र तपाईँहरूको माझमा प्रत्येक दिन कृषिका विभिन्न डाक्टर विज्ञहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गराउँदै आएको छु, जसले गर्दा यहाँहरूलाई व्यावसायिक रूपले कृषि कार्य गर्न केही सहयोग मिलोस्। र त्यसर्थ आज पनि तपाईँहरूको माझमा एक मुख्य वैज्ञानिकको साथ उपस्थित भएको छु र आज तपाईँहरूको माझमा हुनुहुन्छ नेपाल कृषि अनुसन्धान परिषद नार्कबाट अवकाश पाइसक्नु भएको मुख्य वैज्ञानिक खडक भक्त पौडेलजी।
नमस्कार।
स्वागत छ यहाँलाई कार्यक्रम हेलो किसानमा।
नमस्कार। हजुर
र आज विशेष गरेर यहाँहरूले कस्ट इफेक्टिभ अर्ग्यानिक फार्मिङको विषयमा विशेष गरेर कुनै पनि जिज्ञासाहरू राख्न सक्नुहुन्छ, कम खर्चमा अर्ग्यानिक खेती कसरी गर्न सकिन्छ यसरी यहाँहरूले बुझ्न सक्नुहुन्छ।
हजुर।
र साथै यस कार्यक्रमका प्रायोजक आइएमएडिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक साइन्टिफिक प्रविधिबाट विभिन्न ल्याब टेस्टद्वारा प्रमाणित गरिएको मल हो र यो मल कुन बालीको लागि कसरी प्रयोग गर्न सकिन्छ र साथै यो मल कहाँ पाइन्छ यसको विषयमा विशेष जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरू मल विज्ञ गोविन्द पोखरेलजीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसको लागि यहाँहरूले फोन गर्नुहोस् 01 55 30 222मा हाम्रो स्टुडियोमा कल गर्न सक्नुहुन्छ भने मल विज्ञसँग कन्ट्याक्ट गर्नको लागि अब प्रत्यक्ष रूपमा यहाँहरूले 98 420 98 351, फेरि यहाँहरूले भन्न चाहन्छु 98 420 98 351मा कल गर्न सक्नुहुन्छ। र साथै तपाईँहरूको माझमा हुनुहुन्छ खडक भक्त पौडेलजी, मुख्य वैज्ञानिक, लागत कम खर्चमा कसरी अर्ग्यानिक खेती गर्न सकिन्छ यसको विषयमा यहाँहरूले प्रत्यक्ष रूपमा सल्लाह सुझाव लिन सक्नुहुन्छ अथवा कुनै पनि समस्या रहेको छ भने कृषिमा यहाँहरूले तुरुन्तै यहाँहरूले सल्लाह सुझाव लिनको लागि कल गर्नुहोस् 01 55 30 222मा। हजुर, यहाँलाई सर्वप्रथम जिज्ञासा राख्न चाहन्छु, हाम्रो नेपालको कृषि बजारमा सुधार गर्नको लागि राज्यलाई सहित किसान दाजुभाइ दिदीबहिनीहरूलाई नि यहाँको तर्फबाट के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हेर्नुहोस्, अब कृषिको सुधार भन्ने बित्तिकै दुई चारवटा कुराहरू छन् जुन बिर्सिनु हुँदैन। पहिले पानी, बुझ्नुभयो नि के, पानी त हुनु पऱ्यो नि त।
हजुर।
पानीको पनि तिनवटा फेज छ हेर्नुहोस्, long term, mid term and short term.
हजुर।
Long टर्मलाई गर्ने हो भने hill water recharging. Hill water recharging technology भनेको हाम्रो इन्स्टिच्युट नेप्लिज फार्मिङ इन्स्टिच्युटले डेभलप गरेको टेक्नोलोजी हो। र यो नगरिकन अब कृषिको क्षेत्रमा त होइन, हाम्रो हाइड्रो पावरको पनि हालत खराब हुने बेला भइसक्यो। हाइड्रो पावर स्टेसनहरू पनि तपाईँको 3 महिना बाढी आउँछ, 9 महिना त सुक्ने हो नि त फेरि, होइन?
हजुर।
त्यस कारण र मिड टर्ममा जति पनि नहरहरू बनिराखेका छन् त्यो तिनीहरूको चाँडै बन्नु पऱ्यो, चाँडै नै त्योहरू वर्किङ सेवा दिने स्थितिमा आउनु पऱ्यो। र सर्ट टर्ममा सबभन्दा सजिलो के छ भने, अब नेपाल सरकारलाई म एउटा विनम्र अनुरोध के गरौँ भने नि, यदि सोलर सिस्टमबाट पानी तान्ने मिसिन, त्यो पम्प सेटको एउटा पुरा कम्प्लिट सेट कुनै किसानले राख्छ भने त्यसको 75% नेपाल सरकारले अनुदान दिनु राम्रो हुन्छ। त्यो भएपछि पानीको समस्या सल्भ भयो, चाहे पहाड होस्, चाहे हिमाल होस्, चाहे तराई होस्, जहाँ होस्, चाहे भित्री मधेस होस्, जहाँ पनि होस्।
हजुर।
किन भन्नुहुन्छ भने पानी नभइकन त कृषि हुँदैन, होइन? र सर्ट टर्ममा म नेपाल सरकारलाई के अनुरोध गर्छु भने सोलर सिस्टमबाट है, त्यहाँ मैले स्पेसिफाई गरेको छु, डिजेल सिस्टमबाट होइन, हेर्नु सोलर सिस्टमबाट पानी तान्न सकिन्छ र त्यसको कम्प्लिट सेट।
हजुर।
र सेकेन्ड कुरा आउँछ बिउ। हेर्नुहोस्, अब अहिले तपाईँलाई थाहा छ हाम्रो कृषि यति परनिर्भर भइसक्यो कि यदि बाहिरबाट बिउ आएन भने यहाँ अर्को समस्या आउनेवाला छ। र हाम्रो बायोडाइभर्सिटी या पुराना जातहरू पनि यति ह्रास भइसके, त्यस कारणले म नेपाल सरकारलाई र हाम्रो कृषि मित्र, कृषि वैज्ञानिक, प्राविधिक साथीहरूलाई पनि के भन्न चाहन्छु भने हामीले जेनेटिक एडभान्सलाई को सरलीकरण गरेर किसानलाई ट्रेनिङ दिनु पर्यो। हेर्नुहोस्, बिउ तुरन्तै एभाइलेबल हुन्छ र त्यसबाट बायोडाइभर्सिटी पनि कन्जर्भेसन हुन्छ, होइन? र थर्ड, कुन टेक्नोलोजीमाथि हामी भर पर्ने हो? धेरै टेक्नोलोजीहरू छन्, जस्तो सबसिस्टेन्स के अरे फार्मिङ टेक्नोलोजी पनि छ, हातमुख जोर्ने पनि छ, केमिकल बेस्ड पनि छ, अब कन्भेन्सनल या हाई कस्ट अर्ग्यानिक पनि छ, कस्ट इफेक्टिभ पनि छ। त्यसमा सबभन्दा बेस्ट चाहिँ नि cost effective organic farming technology भयो। यो तिन चारवटा कुराहरू गर्ने बित्तिकै हाम्रो कृषि रिभ्याम्प हुन्छ, हाम्रो कृषि सुधार हुन्छ, नहुन सक्ने भनेको होइन। तर मेन कुरो नेपाल सरकारले गर्न खोजेकोमा धेरै धेरै आभारी छौँ हामी सबैजना होइन। तर टेक्नोलोजी नभइकन गर्छु भनेर भन्नु चाहिँ नि भएन, त्यो चाहिँ नि मिल्दैन, त्यो चाहिँ नि मिल्दैन।
सम्भव छैन।
किनभने गर्छु भन्नुहुन्छ भने तपाईँसँग टेक्नोलोजी, म यो टेक्नोलोजीबाट गर्दैछु भन्ने त्यो कुरो दिन पाएदेखि अझ बेस्ट हुन्थ्यो। मेन कुरो यो हो। यो यति गऱ्यो भनेदेखि हाम्रो कृषि रिभ्याम्प हुन्छ, सुधार हुन्छ।
र किसानहरूको हकमा उहाँहरूले सुधार गर्नुपर्ने यहाँहरूले के सल्लाह दिन चाहनुहुन्छ?
हजुर, अब किसानहरूले चाहिँ नि के सोच्नु पर्यो भन्नुहुन्छ भने किसानहरूको पनि एउटा बानी अब अलिकति डाइभर्ट भइरहेको छ। जस्तो कि पशु, जस्तो कि पहिले हाम्रो लाइभ स्टक घर पछि पाल्ने चलन थियो, अब ट्र्याक्टरको जमाना आयो, त्यो टाइम फेजले गर्दाखेरि होइन। अब पहिले त्यस कारणले उहाँहरूले एउटा कुरा र किसानहरू पनि धेरै जस्तो केमिकल बेस्डमा रासायनिक मल, रासायनिक विषादीमाथि भर पर्ने त्यस्तो बानी भइसकेको छ। म उहाँहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने त्यो बानी छोड्नु पर्यो। अब यसको मतलब मैले फेरि गाई भैँसी पाल्नुहोस् नै हरेकलाई भन्न खोजेको होइन। तपाईँ खेतलाई प्राङ्गारिक मल चाहिन्छ, चाहे तपाईँ गाईबस्तुबाट बनाउनुहोस् या तपाईँको फार्म वेस्टेजहरू, तपाईँको खेतमा भएका जति पनि घाँस नचाहिने अथवा फार्म खलिहानका वेस्टेजहरू, यी सबै सड्ने गल्ने चिजबाट राम्रो मल बनाउन सक्नुहुन्छ। र त्यो मल तपाईँले हाई क्वालिटीको मल, म यहाँ किसानहरूलाई एउटा खुसी कुरो के बताउँ भने तपाईँहरूले गणेउले मलभन्दा राम्रो मल बनाउन सक्नुहुन्छ। जस्तो अहिले भर्मी कम्पोस्ट भन्छन् हाम्रो किसानहरूले, गणौले मल भन्छन्, त्यसमा 1.5% नाइट्रोजन हुन्छ, बुझ्नुभयो नि कि? त त्यो 1.5भन्दा बढी, मोर देन that, त्यो मल तपाईँ बनाउन सक्नुहुन्छ। र त्यसरी प्राङ्गारिक मल हाल्न सक्नुभयो भने प्राङ्गारिक मलमा हामीले किसानहरूले जोड दिनु पर्यो। र अर्को कुरो, विषादी त टोटल बन्द गर्नुपर्छ। हेर्नुहोस् होइन, हामीसँग टेक्नोलोजी छ, सुन्नुहोस् है। अब कसैले भन्ला ग्रिन रेभोल्युसनमा विषादीकै भरमा भएको हो, अब ग्रिन रेभोल्युसनको पालामा थिएन। अब ग्रिन रेभोल्युसन जति बेला सुरु भयो त्यति बेला यो टेक्नोलोजी थिएन। यसको मतलब अहिले ग्रिन रेभोल्युसनले जे जे गल्ती गर्यो त्यो हामीले फेरि गरिरहनुपर्छ र त्यो जरुरी छैन नि त। त्यस कारणले अब किसानहरूले एउटा खास गरेर लागत प्रभावी प्राङ्गारिक खेतीतिर उहाँहरूले ध्यान दिन सक्नुभयो भने उहाँहरूको एउटा राम्रो भोलिको भविष्य म देख्छु। र प्रष्ट रूपले भनौँ भने यदि त्यो बाहेक अर्को ट्र्याकमा जाने हो भने मैले फ्युचर देख्दिनँ।
गाह्रो छ।
म प्रष्ट भनिदिन्छु हेर्नुहोस्, किनभने म प्रष्ट कुरो म त्यो तापनि ला पनि जान्दैन, म yes by yes, no by no, सिधा छ कुरो। र कसैले यदि कुनै विज्ञले या कुनै किसानले या कुनै साइन्टिस्टले या कुनै प्राविधिकले भन्छ कि म केमिकल बेसबाट र अहिले हाई कस्ट अर्ग्यानिक फार्मिङबाट देशको कृषि सुधार गर्छु भन्यो भने उहाँहरूलाई म च्यालेन्ज दिएर भन्छु, तपाईँको मिडियाबाट च्यालेन्ज दिएर भन्छु, तपाईँ आउनुहोस्, एउटा ओपन डिस्कसन गरौँ होइन। इन्डियामा त्यत्रो इन्भेस्टमेन्ट, त्यत्रो हिन्दुस्तान सरकारले त्यत्रो लगानी गर्दाखेरि त त्यहाँ लाखौँ किसान सुसाइड भइरहेछन्, त्यही कुरा यहाँ रेप्लिकेट गर्न खोजेको त हो नि। त्यस कारणले त्यो गल्ती किन गर्नुहुन्छ, मैले भन्न खोजेको चाहिँ त्यति हो।
र कृषि पेसालाई प्रोफिटेबल बिजनेस बनाउनको लागि
हेर्नुहोस्, प्रफिटेबल बिजनेस त बनाउनै पर्छ
कसरी बन्न सम्भव छ?
होइन, सम्भव छ, एकदम सम्भव छ। किनभने यसबाट जस्तो भनौँ न, तपाईँलाई म धेरै कुरा जान्दिनँ, यदि एउटा यङ केटाले, एउटा यङ बेरोजगार युवाले महिनाको 30-40 हजार 50 हजारसम्म कमाउन थाल्यो भने देखुन्, त्यो एज ए बिजनेस। हेर्नुहोस् है, कृषिमा के भयो भने पैसा पनि भएन, प्रष्ट कुरो छ हेर्नुहोस्, सम्मान पनि भएन, अनि को आउँछ कृषिमा, अनि को आउँछ? अनि 50 लाख बेरोजगार नभए के हुन्छ? अब पैसा किन भएन भने टेक्नोलोजी मिलेन, एप्रोप्रिएट टेक्नोलोजी होइन, यसबाट हुँदैन। यो प्रश्न सुन्नुभयो हुन्छ। किनभने रासायनिक खेती, केमिकल बेस्ड फार्मिङ र हाई कस्ट अर्ग्यानिक फार्मिङबाट कदापि तपाईँ कृषिलाई प्रफिटेबल बिजनेस बनाउन सक्नुहुन्न हाम्रो परिप्रेक्ष्यमा है। मैले नेपालको कन्टेक्स्टको कुरा गर्दैछु, I am not talking for Americans, I am not talking for Japanese.
हस् sir, यहाँसँग फेरि पनि छलफल गर्नेछौँ।
हजुर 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 हजुर।
यति बेला हाम्रो माझमा कोही किसान मित्र आइसक्नु भएको छ।
ओहो, उहाँलाई स्वागत गरौँ।
हजुर, हेरौँ उहाँको समस्या जिज्ञासा के रहेको छ है त।
हजुर, उहाँ के छ,
हेलो हजुर नमस्कार, यहाँको शुभ नाम?
हजुर। हजुर, सरोज अधिकारी।
कहाँदेखि सरोजी?
हजुर, म पोखराबाट।
पोखराबाट। सरोजी, यहाँको जिज्ञासा समस्या के रहेको छ, उहाँसँग कुराकानी गर्नुहोस् है त।
हजुर।
के छ भन्नुहोस् त सरोजजी।
हजुर सर, नमस्ते।
नमस्कार हजुर, नमस्कार।
सर, मैले यो पर्माकल्चरको बारेमा हल्का जानकारी पाउँछु कि भनेर हो।
होइन, ठिकै छ। अहिले पर्माकल्चरतिर जानुभन्दा तपाईँ कस्ट इफेक्टिभ अर्ग्यानिक फार्मिङतिर जानुहोस् होइन।
हजुर।
पर्माकल्चर एउटा अझ भनौँ न अर्ग्यानिकबाट पनि अझ माथिल्लो स्थितिको हो, त्यो त्यति प्र्याक्टिकल नहोला नेप्लिज कन्टेस्टमा होइन अहिले, किनभने हामीलाई अहिले हामी कहाँ चाहिँ के छ भने पर्माकल्चर पनि त्यति प्र्याक्टिकल छैन र हाई कस्ट अर्ग्यानिक फार्मिङ पनि त्यति प्र्याक्टिकल छैन।
हजुर।
त्यस कारणले म तपाईँलाई अधिकारीजीलाई के भनौँ भने कस्ट इफेक्टिभ अर्ग्यानिक फार्मिङतिर के जानुभयो भने, किनभने agriculture as a enterprise, as a business बनाउनु पऱ्यो कि तपाईँको फार्ममा तपाईँको जति लगानी गर्नुहुन्छ त्यसबाट राम्रोसँग प्रफिटेबल हुनु पऱ्यो कि, किन तपाईँको फर्म च्यारिटी सो होइन, त्यो कसैलाई एक्जिबिसन गर्ने, प्रदर्शन गर्ने कुनै सरकारी या कुनै दात्री संस्थाले गरेको प्रदर्शनको थलो होइन, त्यो एउटा प्रफिटेबल बिजनेस इकाइ हो, बुझ्नुभयो नि कि?
हजुर। हजुर। हजुर।
त्यो इकाइ बनाउनलाई तपाईँ हाई कस्ट अर्ग्यानिक फार्मिङमा जानुपर्छ।
हजुर, अनि त्यस लो कस्ट भन्नुभयो होइन?
हाई कस्ट के अरे सरी, हाई कस्ट अर्ग्यानिक फार्मिङलाई छोड्नुपर्छ, ए कस्ट इफेक्टिभ अर्ग्यानिक फार्मिङमा जानुपर्छ। सरी,
हजुर, त्यसको बारेमा यसो भनिदिनु होला, म टिभीमा सुन्छु है।
कस्ट इफेक्टिभ भन्दाखेरि सुन्नुहोस् न, अब अर्ग्यानिक फार्मिङ र अहिलेको हाई कस्ट अर्ग्यानिक फार्मिङ र कस्ट इफेक्टिभ अर्ग्यानिक फार्मिङमा फरक छ। म तपाईँलाई प्रश्न भनिदिउँ, जस्तो कि तपाईँले अहिले तपाईँको फार्ममा के के लाउनु भएको छ अधिकारी, एक दुईवटा एउटा कुनै क्रपको इक्जाम्पल दिनुहोस् त।
हजुर, मैले गरेको त छैन, तर गर्ने सोचमा थिएँ, अनि त्यसैको लागि बुझौँ भनेर।
होइन, ठिक छ। तपाईँ कुन क्रप, कुनै एउटा बाली मनमा आउला नि, तपाईँको कुन बाली मन परिरहेछ अहिले, कुन अहिले अनुकूल मिल्यो भने के लाउने विचार गर्दै हुनुहुन्छ?
भेजिटेबल्सहरू। हजुर। हजुर,
अहिले अनुकूल मिल्यो भने के लाउने विचार गर्नुभएको छ?
मेरो एक काउली टमाटरहरू।
सुन, काउली टमाटर तपाईँबाट मैले त्यही जान्न खोजेँ। जस्तो काउलीमा
हजुर।
हस् त सरोजी, टेलिभिजन हेर्दै गर्नुहोला है त।
हजुर हजुर
हजुर, हुन्छ।
हस् हजुर, भन्नुहोस्, उहाँलाई सल्लाह सुझाव दिनुहोस्।
किन होइन, अब त जस्तो कि अब तपाईँले काउली लाउनुभयो भने काउलीमा धेरै समस्याहरू आउँछ, लाइकिरो पनि आउँछ, झुसुलकिरो पनि आउँछ, ब्ल्याक रट पनि आउँछ, धेरै समस्या। अब अहिले चलेको कन्भेन्सनल अर्ग्यानिक फार्मिङले के भन्छ भने लाईको लागि बेग्लै बायोपेस्टिसाइड, अनि यो झुसुलकिरोलाई बेग्लै बायोपेस्टिसाइड, अनि ब्ल्याक रट्सलाई बेग्लै बायो। अब यो सबै जति थरी समस्या उति थरी चाहिँ नि बायोपेस्टिसाइड किन्नु पर्दाखेरि अधिकारीजी तपाईँको लागत बढ्छ है। अब हामीले कस्ट इफेक्टिभ कसरी भन्न खोज्यो भने यसमा चाहिँ नि नेप्लिस फार्मिङ इन्स्टिच्युटले विगत 25-30 वर्ष लगाएर अनुसन्धान गरेर कृषि क्षेत्रलाई चाहिने जति पनि लाभदायक जीवाणुहरू छन् त्यो सबैलाई एकै ठाउँमा राखेको जुन तरल पदार्थ हो त्यसलाई चाहिँ नि हामी जीवातु भन्छौँ। त्यो जीवातु किसानले बोतल एउटा हुन्छ, जीवाणु त्यसमा अनेक हुन्छ र त्यो किसानले र त्यो जीवातुलाई पनि हामीले अझ किसानको परिप्रेक्ष्यमा किसानको फर्ममा उसलाई मल्टिप्लाई गर्न सिकाइदिन्छौँ, उसलाई वृद्धि गर्न सिकाइदिन्छौँ गौत गोबर पानीमा, गौत कम्पोस्ट मल र पानीमा त्यसलाई वृद्धि गर्नु, र त्यसले गर्दाखेरि तपाईँको खर्च स्वात्तै घट्छ। हेर्नुहोस्, अनि खर्च घटेपछि अब एउटा चाहिँ नि अब झुसुल किलो लगायो भने एक थोक किन्न जानुपर्ने, अनि लाई किलो लगायो भने अर्को किन्न जानुपर्ने, र एउटा जीवातु किनेपछि सबै चिजलाई पुग्ने भनेपछि त धेरै फरक परेन। त्यस कारणले कस्ट चाहिँ धेरै कम, कस्ट कम हुनु पर्यो। हाम्रो जोड नै त्यही हो, कस्ट कम भयो भने तपाईँ बजारमा कम्पिटिसनमा जान सक्नुहुन्छ होइन। बजारले तपाईँको लागि स्पेसल बजार चाहिँदैन, बुझ्नुभयो नि कि। अब र अर्को एउटा कस्ट कम गर्ने बित्तिकै के हुन्छ भने एउटा भरियाले पनि अर्ग्यानिक खान सक्छ। हाम्रो उद्देश्य चाहिँ त्यो हो अधिकारीजी है, सबैले अर्ग्यानिक खान पाओस् होइन।
हजुर, र कस्ट कम गर्नलाई के गर्नुपर्छ किसानहरूलाई?
र कस्ट कम गर्नलाई हामीले जीवातुमा आधारित प्राङ्गारिक खेती गर्न सक्नु पर्यो, कस्ट इफेक्टिभ। जीवातु एउटा यस्तो चिज हो, संसारकै युनिक चिज हो त्यो। संसारमा जीवातु सर अहिलेसम्म कुनै पनि माइक्रोबायोलोजिकल प्रडक्ट छैन, संसारमै छैन, जापानसँग पनि छैन, अमेरिकासँग पनि छैन, युरोपसँग पनि छैन।
र यहाँनिर म अझ अधिकारीजी खुसी लाग्यो के भने जस्तो कि तपाईँ नेट खोल्नुहोस्, अहिले यो टेलिभिजन हेर्ने बित्तिकै आज खोल्दा खोल्दै तपाईँ आफ्नो ल्यापटपमा नेट खोलेर हेर्नु सक्नुहुन्छ, भाइरस प्लान्टमा जुन भाइरस लाग्छ, गोलभेडामै पनि आउँछ, तपाईँले गोलभेडा मन पराउनु भएको थियो अघि, त्यो गोलभेडाको त्यो भाइरस कन्ट्रोल, लिफ कर्ल लाग्छ, मोजाइक लाग्छ, त्यो कन्ट्रोल गर्न सक्ने टेक्नोलोजी अमेरिकनसँग पनि छैन, जापानिजसँग पनि छैन, युरोपियनसँग पनि छैन। यस तपाईँ हामीले भने अनुसारले झोलमल बनाएर हाल्नुहोस्, जीवातुबाट बनेको झोलमल बनाएर हाल्नुहोस्, भाइरस कन्ट्रोल हुन्छ। त्यस कारणले यस्ता धेरै चिजहरू छन्। यसमा त हामी नेपालीले एउटा गौरव गर्नुपर्छ, किन भन्नुहुन्छ भने हामीले संसारले गर्न नसकेको धेरै चिजहरू, धेरै रोगहरू, जस्तो कि प्लान्ट भाइरसेसहरू, एप्पल रिप्लान्ट प्रब्लमहरू, प्लान्टमा जस्तो गोलभेडामा लाग्ने निमेटोडहरू, हामीले जीवातुमा आधारित विभिन्न किसिमको झोलमलहरू बनाएर हामी मजासँग कन्ट्रोल गर्न सक्छौँ। त्यो त ठुलो कुरो हो। त्यस कारणले हामीले यसरी, त्यसैले म अधिकारीजी तपाईँलाई के भन्छु भने तपाईँ लगायत तपाईँको एउटा उसबाट माध्यमबाट म समस्त किसान दाजुभाइलाई के भन्न चाहन्छु भने लागत प्रभावी प्राङ्गारिक खेती गरौँ, अङ्ग्रेजीमा कस्ट इफेक्टिभ अर्ग्यानिक फार्मिङ गरौँ। अहिलेको high cost conventional organic farming तपाईँले गर्नुहुन्छ भने त्यो गर्ने सल्लाह दिने जुन टेक्निसियन हो या कुनै संस्था हो भने उसलाई पहिले बजार खोज्नुहोस्। पहिले तपाईँको 2 किलो काउली पनि उसले किनिदिएर युरोप पठाउन सक्नु पर्यो, अनि मात्र त्यो सम्भव छ, नभए सम्भव छैन। मेन कुरो त्यो हो।
हजुर, हस्त पोखरादेखि सरोजी यहाँले जिज्ञासा राख्नु भएको थियो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
जस्तो यहाँले कस्ट इफेक्टिभ अर्ग्यानिक फार्मिङको विषयमा जुन बताउँदै हुनुहुन्छ होइन, किसानहरूले यसलाई जुन यहाँले बताउँदै हुनुहुन्छ होइन, कतिको सम्भावना छ, कसरी गर्नुपर्छ, सरल भाषा।
हजुर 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 हजुर। अनि सम्भावना धेरै सुन्नुहोस्, हामीले धेरै ठाउँमा हामीले जुम्लामा गरेका छौँ, हामीले यहाँ काभ्रेमा पनि गरेका छौँ, पाल्पामा पनि गरेका छौँ, प्युठानमा पनि गरेका छौँ, हामीले इन्डियामा पनि गरेका छौँ, हाम्रो इष्ट उहरू होइन, हाम्रो भुटानमा पनि गरेका छौँ, र सबभन्दा रमाइलो कुरो अफगानिस्तानमा पनि हामीले यो टेक्नोलोजी फैलाएका छौँ।
हजुर
अफगानिस्तानमा के समस्या छ भने त्यहाँ भाषाको समस्या छ। हेर्नुहोस्, त्यहाँको लोकल ल्याङ्ग्वेज हामी बुझ्दैनौँ है, र त्यहाँको लोकल किसानले, इभन अफिसरहरूले पनि, एग्रिकल्चर ग्रेजुएटहरूले पनि राम्रो अङ्ग्रेजी बोल्दै बोल्दैन। त्यस कारणले अब त्यहाँ पनि हामीले तर गरेर देखाउँदाखेरि यति सरलीकरण गरेका छौँ, हाइली साइन्टिफिक भएर पनि किसानलाई बताउने कुरो, किसानले गर्ने कुरो यति सरल बनाएका छौँ कि एउटा लाटो किसान, बोल्न नजान्ने किसानलाई पनि हामी 3 घन्टाभित्र उसलाई यस्तो राम्रो सरल किसिमले तालिम दिन्छौँ कि 3 घन्टाभित्र उसले आफ्नो फार्ममा भएका जुनसुकै बालीको जुनसुकै रोग, जुनसुकै किरा र जुनसुकै खाद्य तत्त्वको कमी पनि उसले कन्ट्रोल गर्न सक्छ।
हजुर, हस्त यसको विषयमा फेरि पनि हामी छलफल गर्नेछौँ।
छलफल हजुर,
यति बेला हाम्रो माझ फेरि कोही किसान मित्र हुनुहुन्छ।
उहाँलाई स्वागत गरौँ।
हजुर, हेर उहाँको जिज्ञासा के रहेको छ, समस्या। हेलो
हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर।
हजुर, यहाँको शुभ नाम?
हजुर, मेरो नाम शङ्कर थापा, म सप्तरी जिल्ला सप्तकोशी नगरपालिकाबाट हो।
सप्तरी जिल्ला, के थापा भन्नुभयो?
शङ्कर बहादुर थापा।
शङ्कर बहादुर थापाजी,
हजुर, यहाँको जिज्ञासा समस्या के रहेको छ, कुराकानी गर्नुहोस् है त।
ल भन्नुहोस् त थापाजी,
हजुर सर, मेरो चाहिँ नि अहिले मैले यो चैती 2 नाम गरेको धान रोपेको छु।
के रे?
चैती 2 नाम गरेको धान,
चैते 2 नम्बर, चैते 2, भन्नुहोस्।
त्यो धानमा चाहिँ यतिखेर हजुर त्यो धान चाहिँ यतिखेर निक्लिँदैछ। त्यसमा चाहिँ नि पँधेराको ठुलो समस्या आएको छ। के म त्यसमा जीवाणु प्रयोग गरेर त्यसलाई नियन्त्रण गर्न सक्छु?
धेरै राम्रो कुरो, तपाईँले धेरै राम्रो प्रश्न सोध्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँले झोलमल 2 बनाउनु भएको छ भने, झोलमल 2 भनेको 37.5 लिटर पानी, 37.5 लिटर गहुँत, 1 लिटर जीवातु राखेर एउटा चाहिँ नि भाँडोमा राखेर त्यसलाई 15 दिन त्यसलाई फर्मेन्ट गराएको होइन, 15 दिन त्यसलाई हप्ताको 2 चोटि चलाएर त्यस्तो खालको झोलमल 2 बनाउनु भएको छ भने तपाईँको पतेरो मजासँग कन्ट्रोल हुन्छ। बुझ्नुभयो नि कि? पतेरो पनि कन्ट्रोल हुन्छ, कन्ट्रोल नहुने कुरो छैन। तर अब पहिला यहाँ प्रश्न एउटा मैले के सोध्नु पर्यो भने, यो अहिले त पतेरो लाग्यो, त्योभन्दा पहिले त्यो पात बेरुवा लागेको थियो होला नि, कि लागेको थिएन?
लागेको थिएन सर, लागेको थिएन त्यस्तो केही,
हजुर, ए त्यस्तो भन्दा उसमा पहिले कुनै विषादी हाल्नु परेको थिएन
अहिलेसम्म हालेको छुइनँ।
हो, त्यसमा अहिलेसम्म हाल्नु भएको छैन भने तपाईँको लागि दुईवटा विकल्प छ। अब तपाईँलाई के भन्नुहुन्छ भने पतेरो आइसक्यो, अब 15 दिन कुर्ने हो भने त धान पतेरोले खाइहाल्छ, हेर्नुहोस्, बुझ्नुभयो नि कि होइन?
हजुर हजुर
त्यस कारणले तपाईँले के गर्नुहोस् भने तपाईँको लागि अलिकति अब 6 लिटर पानी, 3 लिटर गहुँ, 1 लिटर जीवातु राखेर छरिदिनुहोस्, पतेरो कन्ट्रोल हुन्छ।
हजुर। भनेपछि यो जीवाणु चाहिँ के हामीले यहाँका चाहिँ भेटनरीहरूमा पनि उपलब्ध हुन्छ कि सर? यो कहाँ पाउँला हामी?
अब यो जीवातु चाहिँ नि भेटनरियनहरूलाई भन्नुभयो भने अथवा तपाईँलाई म एउटा नम्बर दिइदिन्छु, 9851140751। यसमा चाहिँ नि यो जीवातुमा कारोबारमा व्यस्त भएका साथीहरूको नम्बर हो। तपाईँहरूले उसलाई फोन गर्नुभयो भने तपाईँलाई जीवातु सजिलैसँग एभाइलेबल हुन्छ, त्यो ठुलो कुरो छैन। अरू के छ थापाजीलाई भन्नुहोस्।
हजुर, उहाँ हाम्रो माझबाट हजुर डिस्कनेक्ट भइसक्नु भएको छ।
एनिवे, हजुर
हजुर, सप्तरीदेखि फोन गर्नुभएको शङ्करजी, यहाँको जुन समस्या रहेको थियो अब डाक्टर साहबबाट हल भइसकेको छ होइन।
हजुर,
अघि हामी उसको विषयमा कुराकानी गर्दै थियौँ सर है, जस्तो अब कृषि पेसालाई प्रोफिटेबल कसरी, हजुर कसरी बनाउने भनेर।
प्रफिटेबल। हेर्नुहोस्, कृषि पेसालाई प्रफिटेबल बनाउनलाई पहिले कुरो प्रफिटेबल बनाउनलाई त्यो सामान जहाँ पनि बिक्नु पर्यो। म यहाँनिर तपाईँको एउटा ध्यान आकर्षण गर्न चाहन्छु इन्डियाको मार्केटतिर। हेर्नुहोस्, इन्डियन न्युज तपाईँले हेर्नुभयो भने बेला अस्ति मात्रै माघ महिनातिर, गएको माघ महिनातिर, माघ पुसतिर लखनऊमा आलु फ्यालेर बाटो जाम गर्यो किसानहरूले, आलु फ्यालेर। म तपाईँलाई प्रश्न सोध्छु, के आलु संसारमा व्याप्त भइसक्यो, सेचुरेट भइसक्यो? त्यो त होइन।
होइन
के अब अर्को प्रश्न के त इन्डियाको व्यापारीहरूले त्यो आलुलाई आलु नभएको ठाउँमा पुर्याउनु नजाने हो र? त्यो पनि होइन।
होइन,
भनेपछि मेन कुरो के हो भने त्यो आलु इन्डिया, नेपाल, बङ्गलादेशमा यही सब कन्टिनेन्टतिर, यो सार्क कन्ट्रीतिर बिके बिक्छ, नबिके त्यो आलु कुहिन्छ, समुद्र पारी कसैले खाँदैन, त्यो कतारले पनि खाँदैन। त्यस कारणले त्यस्तो प्रडक्ट उत्पादन गरेर अनि तपाईँले अब समृद्धि खोज्ने, अनि तपाईँले त्यो एग्रिकल्चरल बिजनेसलाई प्रफिटेबल बिजनेस बनाउने, त्यो त मृग तृष्णा हो, सपना पनि भन्दिनँ, मृग तृष्णा नगर्नुहोस्। त्यस कारण त्यो होइन, हामीले जानै पर्छ कस्ट इफेक्टिभ अर्ग्यानिक फार्मिङमा।
हजुर
हामीले त्यसै भनेका होइनौँ, होइन?
मात्रै सम्भव छ।
त्यसमा चाहिँ नि के हुन्छ, कस्ट इफेक्टिभ अर्ग्यानिक फार्मिङ हुने बित्तिकै त्यो प्रडक्ट त अर्ग्यानिक भयो, अर्ग्यानिक हुने बित्तिकै देशमै पनि बिक्छ, यदि अन्तर्राष्ट्रिय बजारमा पनि बिक्छ।
हजुर भयो। हजुर, अन्तर्राष्ट्रिय बजारमा पनि। हजुर हस् त, यसको विषयमा फेरि पनि हामी छलफल गर्नेछौँ।
हजुर
हजुर दर्शक महानुभावहरू, यति बेला तपाईँहरू प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ र तपाईँहरू कम खर्चमा कसरी अर्ग्यानिक खेती गर्न सकिन्छ यसको विषयमा यहाँहरूले प्रत्यक्ष रूपमा डाक्टर साहबसँग सल्लाह सुझाव लिन सक्नुहुन्छ 0155 30 222मा। र यति बेला लिन चाहन्छौँ छोटो मिठो व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा र साथै यस कार्यक्रमका प्रायोजक आइएमएडिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल र यो मल नेपालमा पहिलो पटक विभिन्न साइन्टिफिक प्रविधिबाट ल्याब टेस्टद्वारा प्रमाणित गरिएको मल हो र यो मल जुन कुनै बालीको लागि अत्यन्तै उपयोगी रहेकोले यो मल कुन बालीमा कसरी प्रयोग गर्न सकिन्छ यो मलको विषयमा जानकारी लिनको लागि विशेष मल विज्ञ गोविन्द पोखरेलजीसँग यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9842098351मा। र साथै यति बेला तपाईँहरूको माझमा हुनुहुन्छ मुख्य वैज्ञानिक खडक भक्त पौडेलजी, उहाँसँग तपाईँहरू कम खर्चमा अर्ग्यानिक खेती कसरी गर्न सकिन्छ यसको विषयमा यहाँहरूले जिज्ञासाहरू अथवा सल्लाह सुझाव लिन सक्नुहुन्छ। यसको लागि कल गर्नुहोस् 01 55 30 222मा फोन गर्न सक्नुहुन्छ। र यहाँसँग फेरि पनि म जिज्ञासा राख्न चाहन्छु, अब नयाँ पुस्ता युवाहरूलाई जुन विदेशिने क्रम यति धेरै रहेको छ, युवाहरू गाउँघरमा होइन भेट्न नै एकदमै मुस्किल छ होइन, अब युवाहरूलाई कसरी आकर्षण गर्न सकिन्छ?
हजुर, अब गाह्रो छ। हेर्नुहोस्, युवा किन आएन पहिला सोचौँ। युवाले के चाहन्छ? युवालाई चाहिए दुईटा कुरा हो। एउटा त राम्रो एउटा इन्कम जेनेरेसन अपर्च्युनिटी चाहियो हो, होइन, आम्दानी गर्न सक्ने एउटा राम्रो स्रोत चाहियो हो र अर्को सम्मान चाहियो हो। कृषिमा दुइटै कुरो छैन अहिले, त्यस कारणले को युवा आउँछ? आउँदैन नि, होइन। तपाईँले कृषि पेसालाई as a profitable business enterprise त्यस्तो खालको टेक्नोलोजी दिन सक्नुभयो भने कृषि जस्तो भनौँ न, उसको उत्पादनमा उसले एउटा सानो फर्ममा 2 रोपनीको फर्मबाट पनि 3 रोपनीको फर्मबाट पनि उसले वर्षमा 2-3 लाख रुपियाँ कमाउन सक्यो भनेदेखि त ऊ जाँदैन नि बाहिर, होइन। अहिले यो चाहिँ नि वास्तवमा नेपाल सरकारले सोचिदिनु पर्ने कुरा के हो भने यो अहिले जुन 50 लाख बेरोजगार जुन थर्ड कन्ट्रीमा छन् र 20 लाख अर्को बेरोजगार जुन इन्डियामा छ, यो जम्मा त यो पपुलेसनलाई हामीले स्वदेशमै काम दिनलाई कस्ट इफेक्टिभ अर्ग्यानिक फार्मिङ बाहेक अरू कुनै पनि टेक्नोलोजी या उपायबाट सम्भव छैन। जस्तो यसपालि नै नेपाल सरकारले एउटा आशा राखेको छ कि हामी 5 लाखलाई इम्प्लोइमेन्ट दिन्छौँ भनेर। यहाँ 50 लाखको समस्या छ, तपाईँ 5 लाखको कुरा गर्नुहुन्छ, त्यस कारणले यो भएन नि।
हजुर।
र अर्को कुरो, हरेक सेक्टरले इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छ, टुरिज्म, इन्डस्ट्री आदि इत्यादि, तर सबभन्दा सजिलो कम पुँजीमा व्यापक रूपमा हुने के हो त्यो छान्नु पर्यो नि। जस्तो कि भने इम्प्लोइमेन्ट त के भयो र, मैले एउटा पसल खोलिदिएर 2जना मान्छेलाई मैले जागिर दिन सक्छु नि त, त्यो बेग्लै कुरा हो। तर त्यसरी पुगेन के, एउटा यहाँ त तपाईँको एउटा मास स्केलमा ठुलो ठुलो पपुलेसन बेरोजगार छ र यो बेरोजगारी हरेक वर्ष यो डाटा बढ्दैछ, हरेक दिन 1500 2000 हाम्रो एयरपोर्टबाट बाहिर जाँदैछन्। र चित्त दुखेर साह्रै चित्त दुख्ने कुरो गर्छु म, 5-6 जना 5-6वटा चाहिँ हरेक दिन बाकसबन्दी लास आउँदैछ। यो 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 चाहिँ दुर्गति कहिलेसम्म हेर्ने नेपाल सरकारले? के नेपाल सरकारले 5 लाखलाई रोजगारी दिन्छु भनेर यहाँ त बेरोजगारको समस्या त अर्कोचोटि फेरि बढ्छ नि त, हरेक वर्ष बढिरहेछ नि त, पपुलेसन त बढिरहेछ नि त। भनेपछि यो त अहिलेको सरकारको नीतिबाट त यो बेरोजगारी समस्या सल्भ हुँदै हुँदैन, म प्रश्न भनिदिन्छु तपाईँलाई।
हस् त, यसको विषयमा फेरि पनि चर्चा गर्नेछौँ।
हजुर हजुर,
यति बेला हाम्रो माझमा फेरि कोही किसान मित्र आउनुभएको छ, हेरौँ उहाँको समस्या जिज्ञासा के रहेको छ।
हस्, उहाँलाई स्वागत गरौँ।
हेलो,
हजुर
हजुर नमस्कार, यहाँको शुभ नाम?
मेरो भीमकुमार श्रेष्ठ रामेछापबाट।
भीम कुमारजी रामेछापबाट। यहाँको समस्या जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
श्रेष्ठजी भन्नुहोस् त।
डाक्टर साहब नमस्कार।
नमस्कार हजुर,
सर यो मेरो आँपसँग सम्बन्धित थियो सर,
अझै राम्रोसँग भन्नुहोस्, अलिक स्वर सुनिनँ मैले।
आँपसँग सम्बन्धित एउटा समस्या थियो सर।
आँपमा
हजुर, यो कालो किरा त्यो यतातिर रामेछापतिर चाहिँ धेरै आँपमा चाहिँ त्यो कालो किरा लाग्ने लगभग 75% चाहिँ प्रत्येक आँपमा चाहिँ त्यस्तो किरा देखा पर्छ। त्यसको लागि चाहिँ के गर्न सकिन्छ?
तपाईँलाई धेरै धन्यवाद श्रेष्ठजी, तपाईँले असाध्यै राम्रो प्रश्न सोध्नुभयो है, तपाईँलाई धेरै धन्यवाद।
हजुर।
नेपालको यो हाम्रो पहाडी क्षेत्र भित्री मधेसदेखि लिएर तपाईँको हाम्रो पहाडतिर जहाँ जहाँसम्म पनि आँप हुन्छ, मिड हिल्स लो हिल्समा आँप हुन्छ नि, त्यसबाट यदि हामीले किराबाट जोगाइदिन सक्यौँ भने हाम्रा कृषकहरूले एउटा राम्रो आम्दानीको बाटो पाउँछन्। त्यो एउटा क्यास क्रपको रूपमा हुन्छ, नगदे बालीको रूपमा हुन्छ। हेर्नुहोस्, अहिले त्यो हाम्रो पहाडी क्षेत्रको आँपमा विभिन्न किसिमको किरा लाग्ने समस्या छ। आँप त फल्छ, जस्तो त्रिशुलीमा पनि फल्छ होइन, तपाईँको रामेछापमा पनि फल्छ, रिभर बेसिनमा नदीको छेउछेउमा जहाँ पनि पहाडतिर तपाईँ फाटाफुट्टा बगैँचा देख्नुहुन्छ, एक दुईवटा आफै पनि नेचुरली पनि देख्नुहुन्छ। तर तिनको समस्या के हो भने त्यो जम्मै किरा लाग्छ। अब यो अर्को कुरो के भने यसले किन नगदे बाली मैले भने आँपलाई भने, पहाडको त्यो पहाडी भेगको आँपको पाक्ने समय कहिले हो भने तराईको आँप सकिएपछि। हेर्नुहोस् है, यति राम्रो, जस्तो कि यति राम्रो क्यास क्रप हो यो, जस्तो तराईको आँप सकिन्छ अनि ठ्याक्कै यो पहाडी आँप पाक्छ। त त्यसमा विभिन्न किसिमको किरा छन्, तपाईँको त्यो एउटा काली किरा मात्र होइन, फ्रुट फ्लाई पनि छन्, धेरै कुराहरू छन्। त्यसलाई हामी मजासँग कन्ट्रोल गर्न सक्छौँ। त्यसलाई हामीले जीवाणुमा आधारित झोलमल 2 बनाउनुपर्छ, कस्ट इफेक्टिभ, लागत कम गरेर कन्ट्रोल गर्नलाई। र त्यो फुल फुलेको मुजुरा आउनुभन्दा पहिलेदेखि नै मुजुरा आउने बेला जस्तो मुजुरा हाल्यो तर फुल फुलेको छैन, त्यो अवस्थादेखि नै हामीले सामयिक रूपले स्प्रे गर्दै गऱ्यौँ भनेदेखि झोलमल जीवातुबाट बनेको झोलमल दुईले नै त्यो आँपको किरा मजासँग बचाउन सकिन्छ। र यहाँनिर म एउटा कुरो भनिदिउँ, तपाईँले यो आँपको सन्दर्भ उठाउनु भएको हुनाले आँपमा अहिले पूर्वी क्षेत्रमा आँपको डाँठको बोक्रामा लाग्ने बोरर छ, पल पार्ने बोरर भनेको पल पार्ने किरा हो, श्रेष्ठजी सुनिरहनु भएको छ है। र त्यस कारणले त्यो बोररलाई कुनै पनि विषादीले कन्ट्रोल, इफेक्टिभ कन्ट्रोल हुँदैन। हेर्नुहोस्, एउटा रमाइलो कुरो भनिदिन्छु म, कति बिख खन्याउने, कहाँ कहाँ खन्याउने होइन त्यस्तो। तर त्यसबाट तपाईँले यदि झोलमल एक जीवातुमा आधारित झोलमल एक बनाउनु भएको छ र त्यो झोलमल एकले एउटा बोरालाई भिजाएर त्यसले तपाईँले दल दिनुहुन्छ भने मजासित त्यो बोरा लागेको ठाउँमा त्यो मजासँग कन्ट्रोल हुन्छ है। त्यस कारणले तपाईँको यो साह्रै राम्रो प्रश्न थियो श्रेष्ठजी, तपाईँलाई धेरै धन्यवाद। मलाई जहाँसम्म लाग्छ तपाईँको जीवातुकोबाट बनेको झोलमल दुईले तपाईँको आँपको किराको समस्या मजासँग कन्ट्रोल गर्न सकिन्छ।
अहिले अब कसरी कन्ट्रोल गर्न सकिन्छ, कसरी प्रयोग गर्नुपर्छ फलेको?
अब अहिले उहाँहरूकोमा यस्तो छ, त्यो किराले फुल पारेर अब त्यो बच्चा त्यहाँ हुर्किसक्यो, हेर्नुहोस्, बुझ्नुभयो नि कि त्यसले अब अहिले त्यो के हुन्छ भने त्यो माउ चाहिँले त्यहाँ अन्डा पारिदिन्छ अनि ऊ समयमा त्यहाँ ह्याच भएर त्यो बच्चा निक्लिसकेको हुन्छ।
हजुर।
त्यति बेला चाहिँ नि कन्ट्रोल हुँदैन, त्यो आँप बिग्रियो। त्यो नेक्स्ट इयरदेखि लागि अब भनौँ न त्यो फुल पार्नुभन्दा अवस्थादेखि त्यो अब अहिले चाहिँ नि त कुनै पनि टेक्नोलोजीबाट किरा त्यो फुल पारिसकेर ह्याच भइसकेपछि त्यो कन्ट्रोल हुँदैन, त्यो हुँदैन।
भनेपछि अहिले तत्कालको लागि हजुर अहिले त चाहिँ सम्भावना छैन,
हेर्नुहोस्, त्यो केमिकल्सबाट पनि हुँदैन, अरू कुनै मेथडबाट पनि हुँदैन, अब हुँदैन।
जसरी भए पनि त्यो कुहिन्छ नै।
त्यस कारणले यसलाई हामीले, तर उहाँले एउटा श्रेष्ठजीले राम्रो इस्यु उठाउनु भयो, म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। किनभने यदि आँपमा लाग्ने किराको समस्या हामीले हल गरिदिने हो कस्ट इफेक्टिभ तरिकाबाट, कम लागत तरिकाबाट र त्यो सकिन्छ पनि भन्यो भने हाम्रा भित्री मधेस र तल्लो पहाडी क्षेत्रमा बसेको किसानहरूले एउटा बोटबाट 20,000 रुपियाँ कमाएछ भने कुनै ठुलो कुरो होइन, कुनै ठुलो कुरो होइन। र किसानको लागि 5वटा बोटबाट 1 लाख रुपियाँ कमाउनु त ठुलो कुरो हो। हेर्नुहोस् है, त्यो ठुलो ठुलो आम्दानी हो, उसको लागि धेरै ठुलो राहत हुन्छ र त्यो सम्भव छ।
जस्तै अनारमा पनि पटक पटक समस्या आएको देखिन्छ, जस्तो अहिले फलिसकेको छ अनारमा आफै कुहिएर झर्ने लट्रममा फलेर नि, हजुर
यस अनारमा अब अनारमा पनि त्यही हो, जो फुल फुल्ने बेलामा त्यो उसको माउले आएर फुल पारिदिन्छ, अनार पनि बढ्दै जान्छ, त्यो कुया त्यो किरा ती अन्डा ती ह्याच हुन्छ अनि बच्चा निक्लिन्छ।
कुहिएर झर्दै जान्छ।
र त्यो कुरो हामीले अफगानिस्तानमा गरेको थियो। हेर्नुहोस्, अनारको एउटा ठुलो बेल छ अफगानिस्तानमा, जहाँ कि यो अनारको त्यो भित्र किरा हुने समस्या ज्यादै थियो र हामीले त्यहाँ त्यो फुल फुल्ने बेलादेखि नै, अझ त्यो बेलादेखि नै हामीले झोलमल 2 स्प्रे गर्ने हो, जीवातुबाट बनाएको झोलमल 2 स्प्रे गर्ने हो भने त्यो बडा राम्रो सरल कन्ट्रोल हुन्छ। एउटा वातावरण नबिगाडिकन, किसानको स्वास्थ्य नबिगाडिकन, कम खर्चमा असाध्यै राम्रोसँग कन्ट्रोल गर्न सकिन्छ।
र साथै जुन अनार मजाले दाना भरिएको पाक्नुभन्दा अगाडि नै फाटेर हुन्छ नि आफै हुनु होइन फुट्नु, त्यसको कारण चाहिँ खास के हो?
होइन, त्यो फाटेकोमा जेनरली किरा छ, किरा नै छ, जेनरली किरा छ।
किराले नै।
फाटेको त त्यो फुट ब्रस्टिङ अरू पनि कारण छन् त्यहाँतिर हामी, तर अहिलेसम्म जेनरली जहाँ किरा पर्छ त्यो फाट्छ पनि झर्छ पनि।
जस्तो एउटा किसानको हाम्रो समस्या पनि आएको थियो, एकदमै धेरै दाना भएर जस्तो एकदमै ओभर भरिएर फाटेको जस्तो उहाँले भन्नुभएको थियो, यसको समस्या कसरी हल गर्न सकिन्छ?
हजुर, होइन त्यो होइन, फाटिँदाखेरि चाहिँ यसो छ, यदि धेरै ड्राई स्पेल भयो र पानी यदि मान्नु कि हामी कल्पना गरौँ कि यदि किरा छैन भने त्यसमा हामी जाउँ भने र त्यसमा यदि ड्राई स्पेल भयो, पहिला सुक्खा भयो अनि प्रशस्त पछि पानी पायो, त्यस्तो बेलामा पनि फलफुल फाट्छ। अनार मात्र होइन, आँप पनि फाट्छ, लिची पनि फाट्छ, त्यो बेग्लै कुरा हो है। तर त्यस्तो जेनरली हुँदैन, जेनरली त्यो म मान्दिनँ, किनभने व्यावसायिक किसानले माथिबाट पानी नपरे पनि फलफुलको सिजनमा दुःख पेलो गरेर पनि उसले सिँचाइ गरेकै हुन्छ होइन।
हजुर।
त्यस कारणले त्यो चाहिँ नि एउटा रेयर केसहरू हो।
जस्तो यो उदयपुरको एकजना किसानको समस्या थियो होइन, अनार एकदम फाटेर जुन समस्या भोगिराख्नु भएको थियो व्यावसायिक किसान।
हजुर, ठिक छ।
हजुर।
होइन, त्यो अब त्यसमा अब कुन कारणले हो भन्ने कुरो त अझ किसानसँग अझ त्यस्तो बेलामा त हामीले स्याम्पल हेरेर नै एनालाइसिस गर्नुपर्छ, त्यो अझ राम्रो हुन्छ।
हजुर हजुर।
र यसमा न्युट्रिएन्ट्सको कमीहरू पनि छ, नभए पनि होइन। जस्तो कि भनौँ न, अब तपाईँलाई म गोलभेडामा भनिदिउँ, अब गोलभेडामा एउटा क्याल्सियम डिफिसियन्सी हुन्छ होइन, क्याल्सियम डिफिसियन्सी आएपछि त्यो फल मार्केटेबल हुँदै हुँदैन, हेर्दै नराम्रो हुन्छ होइन। त त्यस कारणले यो न्युट्रिएन्ट्स प्लस मोइस्चरको इफेक्टले पनि यो फाट्छ। र यहीँनिर म भन्छु कि हामीले यदि कस्ट इफेक्टिभ अर्ग्यानिकमा गयो भने यो समस्या कम पर्छ।
भनेपछि समस्या एकदमै कम पर्छ। हवस् त, आज हाम्रो कार्यक्रमको समय समाप्त भइसकेको छ।
हवस् हवस्, धन्यवाद।
यहाँले आज हाम्रो कार्यक्रममा कस्ट इफेक्टिभ अर्ग्यानिक फार्मिङको विषयमा धेरै किसानहरूलाई राम्रो सल्लाह सुझाव दिनुभयो। यसको लागि यहाँलाई फेरि पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद। हवस्, नमस्कार।
हजुर, हवस् त दर्शक महानुभावहरू, भोलि फेरि वरिष्ठ डाक्टर विज्ञका साथ उपस्थित हुनेछौँ र आजको लागि मुख्य वैज्ञानिक खडक भक्त पौडेलजीसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।
हवस् त, नमस्कार।